नमस्कार सम्पूर्णमा। आज एउटा सानो सहयोगको लिएर हामी आएको छौँ हाम्रो मनोज मेवाङ भाइसँग।
देशै उठ्नको लागि, देशै राम्रो हुनको लागि सबै दाजुभाइहरू एकजुट भई यो हाम्रो कामलाई के अरे एकदम
धेरै खुसी छु, यति नै भन्न चाहन्छु म चाहिँ।
उसमा के अरे त्यो कालो झोलामा ब्याज लिएर आउने
धन्यवाद सबैलाई।
हाम्रो माननीय श्री हर्कराज साम्पाङज्यूले 200
गर्छौँ, मान्छे मात्रै पुरानो। तर एभ्रिडे हाम्रो नयाँ एनाउन्समेन्ट र नयाँ कामहरू हुन्छ। र यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणका लागि सहयोग गर्नुहुने हाम्रा
फलानाको नभनी सम्पूर्ण हामी नेपालीको हो, किनभने जोसुकैको पुर्खा होस् त्यो हाम्रो छाया हो। यो सोचेर हामी अगाडि हिँड्ने हो भने जय होस् सम्पूर्णको, जय होस् सम्पूर्णको।
ल धन्यवाद छ। म सरलाई मेरो मायाको चिन्ह हुन्छ है, म तपाईँलाई पनि मेरो मायाको चिन्ह। Thank you.
धन्यवाद सरलाई, मायाको चिन्ह दिनुभएको छ मलाई।
त्यति मजा नि
ल फेरि फेरि भन्नु त दाइ।
नमस्कार सम्पूर्णमा। आज एउटा सानो सहयोगको लिएर हामी आएको छौँ हाम्रो मनोज मेवाङ भाइसँग र प्रकृति र सृष्टिका प्रतीक सुम्निमा पारुहाङको प्रतिमा स्थल बनाउन जन्म 2019 साल 2 महिना 9 गते, मृत्यु 2073 साल 1 महिना 24 गते, स्वर्गीय बुवा श्री मचिन्द्र कुमार इम्याङ लिम्बूको पुण्य स्मृतिमा उहाँको परिवारले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि रु 2 लाख सहयोग गर्नुभएको छ। सौजन्य छोरा सहयोग गर्नुहुने छोरा प्रकाश लिम्बू धरान 13, हाल उहाँ चाहिँ उत्तर कोरिया ए सरी दक्षिण कोरियामा हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो मनोज मेवाङ भाइ मार्फत चाहिँ हामीलाई यो सहयोग यहाँ ल्याइदिनु भएको छ। र आदरणीय हाम्रा माननीय श्री हर्कराज साम्पाङज्यूको उपस्थितिमा सो रकम चाहिँ त्यहाँ दिनु भनेर उहाँहरूले को इच्छा भएको हुँदा आदरणीय श्री माननीय श्री हर्कराज साम्पाङज्यूकै उपस्थितिमा हामी सो रकम चाहिँ आस्था र
म यहाँ साइडमा छु।
सुम्निमा सृष्टि र प्रकृतिका प्रतीक श्री सुम्निमा पारुहाङ प्रति सधैँ एउटा श्रद्धा, एउटा आस्था प्रकट गर्दै यो सहयोग गर्नुभएको छ। र यो रकम चाहिँ उहाँले भाइले दिनुहुन्छ होइन, रकम चाहिँ भाइले दत्त मामाको हातमा दिँदै हुन्छ, मनोज राई भाइले। नगद 2 लाख रुपियाँ।
के हुन्छ?
दुई शब्द दत्त मामा।
म के भन्न चाहन्छु भने हाम्रो यो सुम्निमा पारुहाङ प्रतिमाको लागि दान दिनुहुने आज स्वर्गीय मचिन्द्र लिम्बू, हजुर मचिन्द्र स्वर्गीय मचिन्द्र लिम्बू ज्यूको स्मृतिमा पैसा ल्याउनु हुने र उहाँको के अरे छोराछोरी अथवा परिवारको डिटेल मैले पैसा आएको छैन।
मचिन्द्र लिम्बू चाहिँ म स्वर्गीय मचिन्द्र लिम्बू।
अलिक दिनमा म यहाँ भान्जासँग के अरे कन्ट्याक्ट गरेर त्यो डिटेलहरू माग्छु र म लेख्नेछु। र म के भन्न चाहन्छु भने हाम्रो सुम्निमा पारुहाङ बनाउँदाखेरि प्लिज कृपया गरेर तेरो मेरो नभनौँ, सबैले योगदान दिएर काम गरौँ। यस्तो भएन उस्तो भएन नभनिदिनुहोस्। हामी एकदम दुःख कष्ट गरेर यहाँसम्म आएका छौँ। हरेक व्यक्तिसँग भुइँसरी सेवा गरेर हामीले डोनेसन उठाएको छौँ। हर हिसाबहरू जति मैले जो उठ्छ उहाँकै नाममा, जो व्यक्तिले दिन्छ उहाँकै नाममा ब्याङ्कमा मैले राखेको हुन्छ र त्यो ब्याङ्कबाट चाहिँ केही खर्च गर्नु छ भने हाम्रो समितिमा अनुमोदन गरेर मात्रै हामी के अरे त्यो खर्च विवरणहरू चाहिँ पेस गरेर समितिले निर्णय गरेर मात्रै पैसा हामी खर्च गर्ने चलन भएको छ। र हामीमा यस्तो र त्यस्तो नभनौँ, सबै मिलेर गरौँ। कसैले के भन्छ कसैले के भन्छ त्यो नभनिदिनु होला।
हामी सबै मिलेर काम गर्नुपर्छ। म मेरो चाहिँ भनाइ अरू ठाउँमा जे गर्नुभयो कसो गर्नुभयो त्यो मलाई थाहा छैन, तर हाम्रो सुम्निमा पारुहाङ चाहिँ समितिलाई के काम हुन्छ भने समितिलाई जनाएर मात्रै काम गरौँ, सबै मिलेर जाउँ, जसले जसलाई जे खटाए पनि एकजुट भएर चाहिँ सो सल्लाह समेत राखेर यो सुम्निमा पारुहाङको प्रतिमा बनाउँ भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले एक रति पनि के अरे सङ्कोच नलिनु होला। हामी एकदमै इमान्दारको साथमा हामी काम गर्छौँ, हाम्रो आफ्नै पेटको खर्च गरेर काम गर्छौँ। तपाईँहरूको त्यति दुःख गरेर बाहिर बसेर कमाउनु भएको पैसाहरू जताततै हुन हामी दिँदैनौँ। एकदम मिडिया गरेर त्यो ठाउँमा जे काम गर्छ मिडियाले हेरेर मात्रै काम हुन्छ भन्दै मेरो दुई शब्द अन्त गर्न चाहन्छु। र के भनेदेखि चाहिँ हाम्रो सुम्निमा पारुहाङले सदा हामीलाई आशीर्वाद दियोस्, चेतना, विचार, विकास, समृद्धि, धरान मात्र नभएर देशै उठ्नको लागि, देशै राम्रो हुनको लागि सबै दाजुभाइहरू एकजुट भई यो हाम्रो कामलाई के अरे एकदम सपोर्ट सहयोग गरेर यो चिन्डो डाँडामा सुम्निमा पारुहाङ बनाउनको लागि तपाईँहरूको सहयोग चाहिन्छ भन्दै मेरो मन्तव्य यहीँ अन्त गर्छु। हवस् त, सेवारो भन्न चाहन्छु हजुर।
र श्री हर्क उहाँ एकदमै अहोरात्र खटिरहनु भएको छ एउटा सामाजिक उद्देश्यको लागि, सम्पूर्ण जगतको भलोको लागि। र आदरणीय श्री हर्कराज साम्पाङज्यूलाई पनि दुई शब्द बोलिदिनु,
म केही भन्छु, पहिला त सरले भन्नुपर्छ केही, अनि म भन्छु।
दुई शब्द।
यस, आफ्टर हिम।
मलाई चाहिँ अब साथीले सहयोगको लागि भन्नुभएको थियो यहाँ श्रम संस्कृतिको लागि। साथीलाई पनि धेरै धेरै धन्यवाद, सहयोग गर्ने मौका दिनुभयो, यहाँसम्म आउनु पाएँ, त्यसको लागि म धेरै धेरै खुसी छु। यति नै भन्न चाहन्छु म चाहिँ।
यहाँ उसमा के अरे त्यो कालो झोलामा प्याज लिएर आउने।
धन्यवाद सबैलाई।
हाम्रो माननीय श्री हर्कराज साम्पाङज्यूले दुई शब्द।
ल ल, यो मेरोबाट पनि पक्रिदिनु एकजना होइन।
होइन, यहाँ यो माइक छ अरे सर, अनि हजुर
ए साह्रै बोल्छु, साह्रै बोल्छु, म त साह्रै बोल्छु। यता आउनु दाइ, यता दाइ, यता देखा पर्नु न, कता हो?
आउनुहोस्।
ल यहाँबाट खिचौँ एकजना, तपाईँले खिच्दिने रहेछ, देख्छ। ल होइन, तपाईँ यहाँ।
हुन्छ।
ल thank you. सरको नाम के भन्नुभयो?
मनोज राई।
मनोजजी। हाम्रो मनोज राई सर। दुईजना मनोज, यता मनोज बस्नेत, मनोज राई, दुईजना भेट भएर आज सहयोग लिएर आउनु भएको छ।
अनि यहाँ हाम्रो हर्कराज लिम्बू पनि हुनुहुन्छ।
हर्कराज दाईको मार्फत पनि आएको म
अहिले ऊ काम परेर जानुभयो,
ए खोइ त अनि उहाँ
ऊ जानुभयो अहिले, उहाँ काम परेर छ सर।
दाइ
यहाँ हुनुहुन्थ्यो अहिले?
दाईहरूको मार्फतबाटै।
उहाँ हुनुहुन्थ्यो।
ए ओके, हाम्रो हर्क सर तल। अच्छा ल ठिक छ। अनि बडो खुसी लागेको छ, हामी नौलो नौलो कामहरू गर्छौँ होइन, नयाँ नयाँ कामहरू गर्छौँ, मान्छे मात्रै पुरा। तर एभ्रिडे हाम्रो नयाँ एनाउन्समेन्ट र नयाँ कामहरू हुन्छ। र यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणका लागि सहयोग गर्नुहुने हाम्रा जो जति हुनुहुन्छ सबैलाई धन्यवाद छ, सरलाई सबैजना दत्त दाईलाई पनि धन्यवाद छ। हरिसाब राम्रो राख्नु होला होइन। म चाहिँ ट्रस्ट गर्छु अरूलाई होइन, ट्रस्ट गर्छु, विश्वास गर्नैपर्छ, विश्वासमा कसैले धोका दिनु पनि हुँदैन, त्यो चिज हो। र मलाई विश्वास छ त्यस्तो कार्य हाम्रो टिमबाट भएको छैन, हुने छैन होइन, यो चिज हो। र मिस्टेक नगर्नु होला, क्ल्यारिकल कामहरू हुन्छ, थुप्रो एकाउन्टको कामहरू हुन्छ। त्यो ब्याग छ, कालो कालो ब्याग छ भाइ, कालो ब्याग, हातमा कालो ब्याग छ। ओके ओके, त्यो टेबलमा होला, टेबलमा होला है, कमन सेन्स लाउनुपर्छ। अनि त्यो छ र त्यसको लागि सहयोग गर्न आउनुभएको छ, धन्यवाद दिन चाहन्छु। सबैले संसारभरिबाट सहयोग गर्नुहोला। त्यहाँ अब हामीले कङ्क्रिटको कामहरू गर्छौँ है। पहिला चाहिँ तपाईँको त्यो टेरेसबाट सुरु हुन्छ, टेरेस बनाएर हामी स्ट्याचुमा जान्छौँ। एवं रीतिले त्यहाँभरि नै तपाईँको थुप्रै संरचना बनाउनु पर्नेछ। विश्व सम्पदा सूचीमा सूचीकृत हुने किसिमको बनाउने हो त्यो।
चान्चुने बनाउने पनि होइन। त्यसले गर्दाखेरि अब विश्व सम्पदा सूचीमा बनाउने, सूचीकृत हुने गरी गर्दाखेरि अब थुप्रै कुराहरू अब त्यहाँ हामीले क्वालिटीदेखि लिएर होइन एभ्रिथिङ हेर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि अब त्यो इन्जिनियरिङ सेक्सनमा पनि हामीले काम गर्नुपर्छ। सबैलाई त्यो गरिरहेको छु। र आज हामीले अस्ति नै एनाउन्स गरिसकेको हो, यो आश्विन हो, यो आश्विन चाहिँ नि छोडिदिनु न, यो असोज, आश्विन भन्नुको मतलब असोज चाहिँ नि 17 गते चाहिँ हामी सुम्निमा रन आयोजना गर्छौँ। त्यसको लागि पनि अब धरान रन आयोजना गर्नुहुने हाम्रो सरहरूलाई नै विशेष गरी हामीले गुहार्दैछौँ, किनभनेदेखि we don't know the होइन त्यो के अरे त्यो नेचरको कामहरू हामीलाई थाहा हुँदैन। र आज गोर्खा चौतारीमा हाम्रो त्यो टिम पनि एनाउन्स हुन्छ 12 बजेको समयमा। मैले तिनैवटा सर्भिसेसको हाम्रो भूतपूर्व सैनिक दाजुभाइ दिदीबहिनीहरूलाई बोलाएको छु र त्यहाँ हामी त्यो एनाउन्स गर्छौँ र धेरै अन्य कुराहरू पनि हाम्रो त्यहाँनिर हुनेछ र त्यहाँ हामी रन एउटा आयोजना गर्छौँ, रन आयोजना गर्छौँ। र त्यसको लागि पनि अब सहयोग गर्न चाहने हुनेहरूले सहयोग गर्नुहोला। म त्यो भन्न चाहन्छु, सहयोगै सहयोग, सहयोगै सहयोग है, लाइफ is सहयोगै रहेछ। ल, यो सहयोग चाहिँ फेरि हर्क साम्पाङको लागि होइन है, मेरो लागि होइन है, मेरो लागि पर्दैन। म त यस्तै छु जस्तो छु होइन, त्यो एउटा गीत भने जस्तो, जस्तो सुकै भए पनि दामी छु भने जस्तो, जस्तो सुकै भए म दामी चाहिँ दामी छु। सबै कुरा देशकै लागि हो होइन, प्रतिमा बनाऊ देशकै लागि, पार्क बनाऊ देशकै लागि, ज्येष्ठ नागरिक के अरे मनोरञ्जन पार्कदेखि लिएर हरेक कुरा गरिरहेछौँ हामीले। र धेरै ठाउँमा धेरै खालका कामहरू हामी गर्दछौँ। टिम पनि त्यो हिसाबले बढ्दै छ र देशभरबाट जोडिनु होला भन्छु म त श्रमदाताहरूलाई, किनभने हामीले धरानमा मात्रै फोकस भएर काम गरिराखेर पनि हुँदैन होइन, पूर्व पश्चिम देशैभरि काम गर्नुपर्छ। र सरलाई वन्स अगेन thank you है तपाईँहरूलाई। ल दत्त दाई, तपाईँसँग पनि फर्स्ट टाइम हात मिलाउनु, फर्स्ट टाइम हो हामीले मिलाएको।
ल दुई शब्द
त्यो छ। ल ल भनौँ न।
सम्पूर्ण हामीलाई सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नु सहयोग गर्नुहुने, आस्थाप्रति विश्वास राखेर सबै सहयोग गर्नुहुने सम्पूर्णलाई हामी हृदयदेखि धन्यवाद दिँदै हाम्रो सचेत धराने समूहको संस्थापक सदस्य श्री हर्कराज लिम्बूज्यूलाई पनि विशेष धन्यवाद दिँदै मनोज नेवाङ भाइ जसले जोडिएर यहाँ ल्याइदिनु भयो, आदरणीय श्री माननीय हर्कराज साम्पाङज्यू जसको दृढ सङ्कल्प एउटा अठोटले जुन आस्थाको धरोहर बनिँदैछ त्यो चाहिँ हाम्रो इतिहास पनि हो। सम्पूर्ण यो कसैले विभिन्न फलानाको नभनी सम्पूर्ण हामी नेपालीको हो, किनभने जोसुकैको पुर्खा होस् त्यो हाम्रो छाया हो। यो सोचेर हामी अगाडि हिँड्ने हो भने हाम्रो देशमा कहिले पनि नराम्रो किसिमको भाव उत्पन्न हुँदैन, सम्पूर्ण मिलेर बस्न सक्छौँ। मिलेर बसेको समाजमा हामी सधैँ मिल्नुपर्छ भन्दै आदरणीय श्री प्रकाश लिम्बूज्यू तथा परिवारजन हाम्रो लोक संस्कृति, आस्था र इतिहासका धरोहर सुम्निमा पारुहाङका प्रतिमा मूर्ति स्थापना गर्ने पवित्र कार्यमा यहाँहरूले आफ्नो पूजनीय स्वर्गीय बुवा श्री मचिन्द्र कुमार मेवाङ लिम्बूको पावन सम्झनामा पुर्याउनु भएको अतुलनीय र सराहनीय आर्थिक तथा नैतिक सहयोगको लागि हाम्रो हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। आफ्ना पितृहरूको सम्झना, समाज र संस्कृति र पहिचानको संरक्षण जस्तो महान कार्यमा सहयोग गर्नु अत्यन्त उदाहरणीय पुण्यको कार्य हो। स्वर्गीय बुवाले दिनुभएको असल संस्कार र मार्गदर्शनकै परिणामस्वरूप आज यहाँहरूको परिवारले समाजका लागि अतुलनीय योगदान पुर्याउन सफल भएको छ। उहाँको भौतिक उपस्थिति नरहे तापनि उहाँको स्मृति र उहाँले छोडेर जानुभएको पुण्य कार्य मार्फत सधैँ अमर रहनेछ। यस पवित्र अभियानमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँ तथा सम्पूर्ण परिवारप्रति हार्दिक ज्ञापन गर्दछौँ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण समूहका सम्पूर्ण टिमको तर्फबाट, माननीय श्री हर्कराज साम्पाङज्यूको तर्फबाट, हामी सम्पूर्ण धरानेको तर्फबाट, जसले सम्पूर्ण नेपालीको तर्फबाट पनि जसले यो देशको उन्नतिको लागि आफ्नो सपनाहरू खर्चेर आफ्ना सम्पूर्ण ध्यान केन्द्रित गर्नुभएको छ, सम्पूर्णको जय होस्, सम्पूर्णको जय होस्, सम्पूर्णको।
ल धन्यवाद छ। ल सरलाई मेरो मायाको चिन्ह है, ल तपाईँलाई पनि मेरो मायाको चिन्ह। Thank you.
धन्यवाद सरलाई, मायाको चिन्ह दिनुभएको छ मलाई।
फोटोहरू खिची मजा नि होइन।
ल फेरि फेरि भन्नु त दाइ।